Hello, Smita ma'am, are you there?
Sir, म यहीँ छु।
हस् हस् म्याम, ठिक छ ठिक छ, म त
मैले अनम्युट गरेर बोलिरहेको रहेछु क्या।
ए ठिक छ ठिक छ, हस्।
हस्। ल, योसम्म हामीले हिजो गरिसकेका थियौँ है। आज हामी नयाँ अर्को कन्टिन्यू गर्छ है। So discomfort or pain behind the knee on forced dorsiflexion of the foot is an indicative sign of के हो? Varicose vein, thrombophlebitis, deep vein thrombosis, cellulitis.
Ma'am सीको हुन्छ।
Varicose vein.
A.
A.
C हो है एन्सर, डिप भेन थ्रोम्बोसिस हो। भेरिकोज भेन त हामीले यत्तिकै पनि देखिन्छ। भेरिकोज भेनको हामीले होइन, जुन भेरिकोज भेनले चाहिँ हाम्रो पेनफुल यत्तिकै पनि भइरहेको छ होइन। सो भेरिकोज भेन छ भनेदेखि अर्को भनेको भेरिकोज भेन चाहिँ हामीले यो जुन डर्सीफ्लेक्स गरिराख्नु पर्दैन है। भेरिकोज भेन भनेको ठुल्ठुलो भेन्सहरू चाहिँ स्वेलिङ भएको चाहिँ हामीले यत्तिकै पनि नर्मल्ली देख्न सकिन्छ यदि भेरिकोज भेन प्रेजेन्ट छ भने है। तपाईँहरूले एकचोटि गुगल गरेर हेर्नु भेरिकोज भेन कस्तो हुन्छ भनेर, हामीले नर्मल्ली देख्न सकिन्छ। तर डिप भेन थ्रोम्बोसिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिप भेन भन्ने बित्तिकै डिपली पऱ्यो नि त, भित्रपट्टि भयो नि त होइन।
सो डिप भेन भन्ने बित्तिकै भित्रपट्टि भयो त हामीले आफ्नो आँखाले देख्न सकिँदैन। सो अब के हुन्छ भन्दाखेरि हामीले यसरी है, सो पेसेन्टलाई चाहिँ अब जस्तो हामीले सिधा सुताउन लाउँदाखेरि यसरी डर्सीफ्लेक्स पोजिसनमा यो फुटलाई चाहिँ यतापट्टि ढल्काउन लायो भनेदेखि चाहिँ उनीहरूको यो जुन काफ मसल हुन्छ यहाँनिर चाहिँ पेन डिस्कम्फर्ट हुन्छ है। सो के हुन्छ भन्दाखेरि discomfort or pain behind the knee on first dorsiflexion of the foot is an indicative sign of deep vein thrombosis हो है। Deep vein thrombosis, varicose vein होइन। सो स्टुडेन्टहरू यसमा झुक्किन्छ, भेरिकोज भेन र डिप भेन थ्रम्बोसिसमा धेरै झुक्किन्छ। तर भेरिकोज भेन हाम्रो नर्मल्ली नै आँखाले नै देख्न सकिन्छ भेन्सहरू स्वेलिङ भएको। तर डिप भेन थ्रम्बोसिस चाहिँ हामीले यो जुन डर्सीफ्लेक्स पोजिसनमा फुटलाई चाहिँ डर्सीफ्लेक्स पोजिसन राख्दाखेरि यदि पेन डिस्कम्फर्ट्सहरू भयो भनेदेखि चाहिँ त्यो चाहिँ हाम्रो डिप भेन थ्रम्बोसिस हुन्छ है। सो प्रेग्नेन्सीको टाइममा यो पनि हामीले हेर्ने गर्थ्यो पहिला पहिला होइन, तर अब अहिले पनि कतिपय हस्पिटल्सहरूमा गर्छ, तर अहिले चाहिँ रिभाइज भएर चाहिँ हामीले अहिले चाहिँ यो नहेर्ने भनेर भन्छ है। नर्मली अहिले चाहिँ नहेर्ने भनेर भनिन्छ। ल अर्को, is the main reason for developing deep vein thrombosis during postnatal period? Low platelet count, venous stasis, multiparity अनि obesity. Main reason for vein thrombosis.
ma'am,
हजुर,
बीको हुन्छ भेनस स्टासिस।
अरूहरूको एन्सर खै त पार्टिसिपेट हुनु पर्यो अब त यो स्याटरडे इक्जाम होइन। ल यसको एन्सर बी हुन्छ है, भेनस स्ट्यासिस। जुन अब भेन हाम्रो जुन मुभमेन्टहरू भएन, जुन भेनहरूमा चाहिँ अब ब्लड चाहिँ मुभमेन्टहरू हुन पाएन है। जस्तो मेनली अब प्रेग्नेन्सीको कारणमा अब के भन्छ या अब पोस्टनेटल पिरियडमा होइन, पोस्टनेटल पिरियडमा त अब हामीले जस्तो हिलडुल गरेन, सिएस पछि हामीले हिलडुल गरेन भनेदेखि अब डिप भेन थ्रम्बोसिस हुने चान्सेसहरू बेसी हुन्छ। प्रेग्नेन्सी टाइममा पनि के भन्छ पेल्भिक त हाम्रो पेल्भिक बोनमा जुन हाम्रो जुन के भन्छ इन्फेरियर भेनाकाभाहरू चाहिँ फिटसले गर्दाखेरि प्रेस भएको हुन्छ भनेर हामीले यो पढिसकेको छ होइन। त्यसले गर्दाखेरि डिप भेन थ्रम्बोसिसहरू हुनसक्छ। त्यो जुन भेन्सहरूमा चाहिँ ब्लड भेसल्सहरू चाहिँ राम्रो, ब्लडहरू चाहिँ राम्रोसँग फ्लो हुन पाएन होइन, भेनस स्ट्यासिस भयो भनेदेखि चाहिँ हाम्रो मेन है, main reason for developing deep vein thrombosis चाहिँ भेनस स्ट्यासिसले गर्दाखेरि हुन्छ। यिनीहरूले गर्दाखेरि पनि हुन्छ, तर हाम्रो मेन रिजन चाहिँ venous stasis. Which of the following is the most common cause of postpartum hemorrhage? Atonic uterus, retained placental beds, genital tract trauma, blood coagulation.
Ma'am, ए को हुन्छ atonic uterus.
Atonic uterus.
यसको एटोनिक युटेरस है, यो इम्पोर्टेन्ट छ है, यो आइराख्ने हो, यो क्वेसन नोट डाउन गरे पनि हुन्छ, यो आइराख्छ। So most common cause of postpartum hemorrhage भनेको एटोनिक युटेरस। एटोनिक युटेरस भनेको के हो बुझ्नु पनि पर्यो है, यो क्वेसन यो एन्सर कण्ठ मात्रै पार्ने होइन। एटोनिक युटेरस भनेको के हो? एब्सेन्स अफ टोन, एटोनिक भन्ने बित्तिकै है absence of tone of uterus भनेको कन्ट्र्याक्सन नहुनु, कन्ट्र्याक्सन नआउनु युटेरसमा। अब कन्ट्र्याक्सन नआइसकेपछि, युटेरस कन्ट्र्याक्ट नभइसकेपछि त्यहाँ भएको भित्रको जुन प्रोडक्ट्स अफ कन्सेप्सन, जुन अरू रिमेनिङ प्रोडक्ट्सहरू चाहिँ बाहिर निस्किँदैन नि त, मेम्ब्रेन्स क्लट्सहरू होइन, त्यसले गर्दाखेरि पोस्टपार्टम हेमोरेज हुने चान्स बेसी, मेन 90% भन्दा बेसी चाहिँ यो एटोनिक युटेरसको कारणले गर्दाखेरि नै हुन्छ मेनली है। मोस्ट कमन कज एटोनिक भनेको absence of tonicity in uterus भनेको एब्सेन्स अफ कन्ट्र्याक्सन है, यिनीहरूले गर्दाखेरि पनि हुन्छ, तर मेन चाहिँ हाम्रो एटोनिक युटेरस हो। If bleeding persists despite a well contracted uterus, nurse needs to suspect bleeding persist नै भइरहेको छ है, वेल अब कन्ट्र्याक्सन पनि राम्रो आएको छ तर ब्लिडिङ भइरहेको छ भनेदेखि नर्स निड्स टु सस्पेक्ट के? Tonic uterus, retained placental bits, genital tract trauma, blood coagulopathy. Answer यसको भन्ने एन्सर रङ भए पनि केही छैन,
Retained placental bits, ma'am.
ल एन्सर रङ भए पनि केही छैन है भन्ने, ताकि अब पछि गएर बस्छ यो, अहिले एक्टिभ भयो भने म भनिदिइहाल्छु।
C.
छिटो छिटो।
Ma'am, C हो।
Option B, ma'am.
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेनली हामीले चाहिँ के गर्ने भन्दाखेरि होइन, के याद राख्ने भन्दाखेरि क्वेसनमा स्टेटमेन्टमा के दिएको छ भन्दाखेरि if bleeding persist despite a well contracted uterus है। अब वेल कन्ट्र्याक्टेड युटेरस भन्ने बित्तिकै एटोनिक युटेरस भएन है, absence of tone in uterus त यो अप्सन त हुँदै भएन, किनभने टोन त प्रेजेन्ट छ, टोन प्रेजेन्ट छ र त कन्ट्र्याक्सन छ नि त युटेरसमा होइन। अनि अर्को कुरा भनेको कन्ट्र्याक्सन भयो भनेदेखि यदि भित्रको त्यो प्लासेन्टल बिट्सहरू चाहिँ निस्किन्छ है, युटेरसमा प्रेजेन्ट भएको रिटेन्ड भएको प्लासेन्टल बिट्सहरू निस्किन्छ यदि युटेरस कन्ट्र्याक्टेड छ भनेदेखि है। ब्लड कोएगुलोप्याथी त अहिले भइहाल्दैन। सो हामीले मेनली के हेर्नुपर्छ भन्दाखेरि हाम्रो जेनाइटल ट्र्याक्ट ट्रमा है, अप्सन सी करेक्ट हुन्छ यसमा। Genital tract trauma, genital tract ट्रमामा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली हाम्रो भजाइनल डेलिभरी गर्दाखेरि चाहिँ जस्तो अब टियर गएको हुन्छ होइन, first degree, second degree, third degree टियरहरू गएको हुन्छ। अब त्यो टियरहरू जान्छ, कहिलेकाहीँ हामीले इपिजोटोमी दिएको हुन्छ होइन, सो बर्थ क्यानल खुलाउनको लागि इपिजोटोमी दिएको हुन्छ। अब त्यति बेला चाहिँ यदि टियरहरू गएको छ भनेदेखि त्यो टियर साइड चाहिँ राम्रोसँग सुचरिङहरू गरेको छैन भनेदेखि चाहिँ त्यो जेनाइटल ट्र्याक्टमा ट्रमा यदि भएको छ, त्यसपछि सुचरिङहरू राम्रोसँग गरेको छैन भनेदेखि चाहिँ त्यसले गर्दाखेरि पनि ब्लिडिङ चाहिँ आइराख्ने हुन्छ है। जेनाइटल ट्र्याक्ट ट्रमामा पनि हामीले चाहिँ यदि युटेरस छ भनेदेखि चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ हाम्रो जेनाइटल ट्र्याक्ट ट्रमा है, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ है। बुझ्यो? कन्फ्युज छ अप्सन बी र सी, अब किन अप्सन सी हुन्छ भनेर
छैन ma'am.
No, ma'am.
है। ल यसमा चाहिँ जेनाइटल ट्र्याक्ट ट्रमा हुन्छ। अर्को है, if the uterus is poorly contracted despite massage and administration of uterotonics, the underlying cause may be option A, genital tract trauma, B, coagulopathy, C, retained tissue, D, atonic uterus.
Retained tissue.
Retained tissue.
फेरि पढ्ने, फेरि यसमा के भनेको छ? Uterus is poorly contracted despite massage and administration of uterotonics भनेको छ।
D number.
Atonic uterus.
हो, एटोनिक युटेरस है, एटोनिक युटेरस, युटेरस कन्ट्र्याक्ट नहुनु है। जतिसुकै हामीले फन्डल मसाज दिए पनि, हामीले युटेरोटोनिक्स ड्रग्स दिए पनि युटेरस अब कन्ट्र्याक्ट नै हुँदैन भनेदेखि त्यो टर्मलाई हामीले एटोनिक युटेरस भनेर भनिन्छ। Absence of tonicity of uterus है, टोन भनेको कन्ट्र्याक्सन। सो यो नबिर्सिने है, यसरी घुमाएर दिन्छ तपाईँहरूलाई क्वेसन। सो अघि मैले अब तपाईँहरूले जेनिटल ट्र्याक्ट ट्रमाको एन्सर भन्दाखेरि तपाईँहरूलाई अब रिटेन टिस्युज होला भन्ने लाग्यो होला होइन, तर यो स्टेटमेन्ट राम्रोसँग पढ्ने, युटेरस पुवरली कन्ट्र्याक्टेड छ despite massage administration of uterotonic drugs भन्ने बित्तिकै पनि हामीले बुझ्नुपर्ने कुरा भनेको एटोनिक युटेरस हो भनेर है। त्यही भएर यो जहिले पनि एन्सर घोक्ने मात्रै होइन, एटोनिक युटेरस भनेको के हो, रिटेन्ड टिस्यु भनेको के हो, कोएगुलोप्याथी भनेको के हो, जेनिटल ट्र्याक्ट ट्रमा भनेको के हो, हरेक अप्सनको पनि हाम्रो अप्सनको पनि अप्सन हुन्छ नि, जे अप्सन दिएको छ त्यो अप्सनहरूको बारेमा पनि थाहा हुनुपर्छ है। यो भनेको यो हो, यो भनेको यो, ताकि क्वेसन जतिसुकै घुमाएर दिए पनि हामीले एन्सर गर्न सक्छ है। सो एभ्री सिङ्गल यो जुन एमसिक्युजको एन्सर्सहरू हुन्छ त्यो चाहिँ थाहा पाउनुपर्छ है। सो एन्सर क्वेसन घोकेर मात्रै हुँदैन, कहिलेकाहीँ घुमाएर दिन्छ question. Which is the common psychological problem of postpartum period? Postpartum blues, postpartum psychosis, postpartum depression, bipolar disorder.
Ma'am,
Postpartum blues.
Postpartum blue.
यो त सबैलाई थाहा छ है। कमन साइकोलोजिकल प्रब्लम पोस्टपार्टम पिरियडमा हुने भनेको postpartum blues, third day blues भनेर पनि हामीले कहिलेकाहीँ भन्छ होइन। त्यो पोस्टपार्टम ब्लुज हो। अर्को है, which of the following feature is present in puerperal psychosis? Puerperal साइकोसिसमा कुन चाहिँ फिचर प्रेजेन्ट हुन्छ? Hallucination, tired and exhausted, feeling of guilt, insomnia. यो तपाईँहरूको लागि गाह्रो छ मलाई थाहा छ, म तपाईँहरूलाई एउटा अलिकति भनिदिइहाल्छु है। यो आइरहेको छ, देखिरहेको छ तपाईँहरूले
छ म्याम।
है। ल यसमा अब के हेर्नु भन्दाखेरि जस्तो पोस्टपार्टम ब्लुज है, पोस्टपार्टम ब्लुज भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि मेनली मोस्ट कमन हुने भनेको पोस्टपार्टम ब्लुज हो है। पोस्टपार्टम ब्लुज चाहिँ हाम्रो अब जस्तो first few weeks after delivery भइसकेपछि चाहिँ फर्स्ट फ्यु विक्समा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मदरलाई चाहिँ एकदमै मुड डिस्टर्बेन्स हुन्छ। अब यो मुड डिस्टर्बेन्स चाहिँ अब एकैचोटि अब आफ्नो सबै रोल्सहरू चेन्ज भइरहेको हुन्छ होइन। अनि अर्को भनेको हाम्रो हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ। अब वात्तै इस्ट्रोजन घटिदिन्छ, अनि फेरि अक्सिटोसिन बढिदिन्छ, प्रोल्याक्टिन हर्मोन बढ्छ होइन। सो त्यो सबै हर्मोनल चेन्जेसहरूले गर्दाखेरि चाहिँ मदरको मुड स्विङ्स हुने जुन डिसअर्डर्सहरू हुने चाहिँ हाम्रो देख्न सकिन्छ है। सो मेनली अब postpartum blues 50 to 85% main most common भइहाल्यो। यो first few weeks after delivery चाहिँ देख्न सकिन्छ हामीले होइन। सरी, डेलिभरी भइसकेपछि चाहिँ फर्स्ट फ्यु विक्ससम्म हामीले देख्न सकिन्छ यो। अनि त्यसपछि अब मेनली यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्याडनेस है, एकदमै स्याडनेस फिल हुन्छ। अनि त्यसपछि भनेको अब रुन मन लाग्ने होइन, एङ्जाइटी हुने अनि इरिटेट हुने हुन्छ मेनली चाहिँ यसमा है, पोस्टपार्टम ब्लुजमा। अब अर्को पोस्टपार्टम डिप्रेसन भन्ने हुन्छ है। पोस्टपार्टम ब्लुज, पोस्टपार्टम डिप्रेसन र पोस्टपार्टम साइकोसिस भन्ने हुन्छ, तिनवटा कुरा है। पोस्टपार्टम डिप्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि first 2 to 3 postpartum, first 2 देखि 3 मन्थ्सको जुन पोस्टपार्टम मदर छ उनीहरूलाई चाहिँ हुन्छ है, अलिक टाइम पछि हुन्छ है, डेलिभरी भएको अलिक टाइम पछि अलिक पछि चाहिँ देख्न सकिन्छ पोस्टपार्टम डिप्रेसन चाहिँ है। अब यो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै मदर चाहिँ अब डिप्रेस हुन्छ, स्याड मुड हुन्छ, टियरफुलनेसहरू, loss of interest, guilt feeling, अब जुन हाम्रो डिप्रेसनमा देखिन्छ नि सिम्टम्सहरू, त्यस्तो सिम्टम्सहरू चाहिँ हामीले यसमा देखिन्छ। अनि सुसाइडल थट्सहरू पनि आउँछ यसमा है। यो जुन पोस्टपार्टम डिप्रेसनले गर्दा सुसाइड गरेको भन्ने कुरा तपाईँहरूले अस्ति रिसेन्टली न्युजमा पनि सुनेको छ है। यो जुन पोस्टपार्टम डिप्रेसनले गर्दाखेरि सुसाइडल थट्सहरू आउँछ, पुवर कन्सन्ट्रेसनहरू हुने, यो जुन डिप्रेसनमा देखिने सिम्टम्सहरू चाहिँ यसमा देख्न सकिन्छ। अब पोस्टपार्टम साइकोसिस है, अब पोस्टपार्टम साइकोसिस भनेको चाहिँ अब यो चाहिँ डेलिभरी भएको चाहिँ विदिन 48 to 72 hours पछि नै हामीले देख्न पनि सकिन्छ है। अब यसमा चाहिँ हामीले मेनली चाहिँ अब यो खासै पोस्टपार्टम साइकोसिस चाहिँ खासै चाहिँ देखिँदैन होइन, तर कोही कोही मदरहरूलाई चाहिँ देख्न सकिन्छ पोस्टपार्टम साइकोसिस। यदि पहिल्यैदेखि नै प्रेग्नेन्सीदेखि नै स्ट्रेसफुल सिचुएसनहरू थियो भनेदेखि चाहिँ यो हामीले देख्न सकिन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै रेस्टलेस, इरिटेबिलिटी, इन्सोम्नियाहरू हामीले देख्न सकिन्छ होइन यो पोस्टपार्टम साइकोसिसको कन्डिसनमा। अनि त्यसपछि अब यसमा चाहिँ मेनली यसमा के हुन्छ भन्दाखेरि जुन हेलुसिनेसन्सहरू होइन, हेलुसिनेसन भनेको के हो, के के आवाजहरू आउनु
False perception.
होइन। हेलुसिनेसन्सहरू भनेको चाहिँ जस्तो नर्मल्ली अब कस्तो हुन्छ भन्दाखेरि हामीले नर्मल्ली अब जस्तो म छु अनि अर्को मान्छे छ होइन, जस्तो मलाई पोस्टपार्टम साइकोसिस छ अरे होइन, पोस्टपार्टम साइकोसिस हुँदाखेरि चाहिँ हेलुसिनेसन्स यदि छ भनेदेखि, हेलुसिनेसन्स मलाई भएको छ या साइकोसिस भएको छ भनेदेखि चाहिँ मैले चाहिँ को कसले के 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 बोलिरहेको सुन्छु, त्यो भनेको हेलुसिनेसन्सहरू हो जुन चाहिँ अर्को मान्छेले सुन्दैन है, त्यो चाहिँ मलाई मात्रै हुन्छ, त्यो चाहिँ साइकोसिसमा पर्छ है। अडिटरी हेलुसिनेसन्सहरू चाहिँ हामीले यसमा देख्न सकिन्छ। अनि त्यसपछि यसमा हेलुसिनेसन्सको साथसाथै चाहिँ जुन मदरले चाहिँ बेबीलाई हार्म गर्नेहरू पनि देख्न सकिन्छ। सो इन्फेन्टिसाइडहरू पनि हामीले देख्न सकिन्छ है। मदरले चाहिँ आफूलाई पनि हार्म गर्ने अनि त्यसपछि बेबीलाई पनि हार्म गर्नेहरू चाहिँ हामीले देख्न सकिन्छ है पोस्टपार्टम साइकोसिसमा। तिनवटा कुरा छ, postpartum blues, postpartum depression, postpartum साइकोसिस। ल अब यसको एन्सर के भयो? Which of the following feature is present in puerperal psychosis? Hallucination, tired and exhausted, feeling of guilt, insomnia.
Hallucination.
Insomnia.
Insomnia.
साइकोसिसमा
Insomnia.
Insomnia होला।
Insomnia चाहिँ हामीले डिप्रेसनमा पनि देख्न सकिन्छ है।
Hallucination.
प्युपेरियल डिप्रेसनमा पनि देखिन्छ हामीले insomnia, feeling of guilt.
ma'am Hallucination पनि त देखिन्छ नि होइन?
डिप्रेसनमा चाहिँ, डिप्रेसनमा भन्दाखेरि पनि हामीले साइकोसिसमा चाहिँ हेलुसिनेसन देखिन्छ के है। प्युपेरियल साइकोसिसमा चाहिँ हेलुसिनेसन्सहरू आउँछ। डिप्रेसनमा चाहिँ एकदमै डिप्रेस्ड मुड, अनि त्यसपछि भनेको अब
इन्सोम्निया।
सकिन्छ, फिलिङ अफ गिल्टहरू देख्न सकिन्छ है। टायर्ड एन्ड एक्सस्टेड चाहिँ हामीले पोस्टपार्टम ब्लुजहरूमा देख्न सकिन्छ। डिप्रेसनमा चाहिँ मेनली डिप्रेसनको सिम्टम्सहरू के के हुन्छ तिनीहरू देख्न सकिन्छ। अब साइकोसिसमा चाहिँ हामीले जस्तो अब स्किजोफ्रेनियाहरू भनेको सुनेको छ नि होइन तपाईँहरूले, स्किजोफ्रेनियामा जुन फ्रेनिया साइकोसिसमा पर्छ नि, सो अब त्यो के भन्छ हेलुसिनेसन्सहरू चाहिँ प्युपेरियल साइकोसिसमा पर्छ मेनली है।
हजुर। त्यसो भए
त्यो कुरा चाहिँ याद राख्ने। यसको एन्सर चाहिँ हेलुसिनेसन्स छ। प्युपेरियल साइकोसिसमा मेनली हामी देख्ने भनेको हेलुसिनेसन्स, इन्फेन्टिसाइड्सहरू चाहिँ हामीले देख्न सकिन्छ। Placenta is said to be retained if it is not expelled out even after कति birth of baby, कति minute?
30 minute ma'am.
30 minutes ma'am.
30 minutes.
सबैलाई थाहा छ है, 30 मिनट्स। 30 मिनट्स पछि पनि बेबी बर्थ भएको 30 मिनट्स पछि पनि प्लासेन्टा एक्सपेल भएन भने त्यसलाई रिटेन्ड प्लासेन्टा भनेर भनिन्छ। यसको यति थियो। अर्को म अर्को सेयर गर्छु। Multigravida has a spontaneous vaginal birth. 5 minutes later, the placenta is expelled. Where does the nurse locate the uterine fundus at this time? In the pelvic cavity, just below the xiphoid process, at the umbilicus, and is the right quadrant, halfway between the symphysis pubis and umbilicus. यो मैले भनिसकेको छु है हिजो, इन्भोल्युसन अफ युटेरस हुँदाखेरि कहाँ हुन्छ भनेर।
म्याम अम्बिलिकलमा हुन्छ त्यो राइटको।
अम्बिलिकल विदिन 12 आवर्स कहाँ हुन्छ भनेको थिएँ मैले। Sorry, as soon as delivery. अब डेलिभरी हुन साथ कहाँ पुग्छ, अनि त्यसपछि फेरि 12 आवर्स पछि कहाँ पुग्छ, 24 आवर्स पछि कहाँ पुग्छ भनेर मैले भनेको थिएँ त।
Ma'am half way between symphysis pubis and umbilicus.
Ma'am D होला।
Half way between symphysis pubis and umbilicus होइन। एज सुन एज डेलिभरी हुने बित्तिकै हामीले हाम्रो के भन्छ यो प्लासेन्टा चाहिँ कहाँसम्म पुग्छ भनेको थियो?
अम्बेलिकस भन्दा कति तल? खोइ हिजो पढाएकै बिर्सिसक्यो। अम्बेलिकस भन्दा 2 सेन्टिमिटर तल जति हो, याद आयो है? इमिडिएटली आफ्टर डेलिभरी। अनि त्यसपछि 12 आवर्स, विदिन 12 आवर्स चाहिँ फेरि कहाँसम्म पुग्ने भयो?
1 centimeter above the umbilicus.
अम्बेलिकसको 1 centimetre above पुग्छ। त्यसपछि विदिन 24 आवर्स कहाँ पुग्ने भयो?
Fun.
Same size. 20 week of gestation मा भएको जतिकै उसमा पुग्छ लेभलमा।
20 विक्स अफ जेस्टेसन भएको लेभलमा पुग्छ भनेको लोवर बोर्डर अफ अम्बेलिकसमा पुग्छ है। 20 विक्स अफ जेस्टेसनमा हाम्रो लोवर बोर्डर अफ अम्बेलिकसमा पुग्थ्यो नि होइन? हामीले विक अफ जेस्ट जुन पढ्नलाई पढ्दाखेरि पढाएको थियो, नबिर्सिने है, नबिर्सिने। अब त एक्जाम आयो त। ल, यो half between the symphysis pubis and umbilicus. अर्को, we gave sitz bath to mother with episiotomy. What does sitz bath help the mother? Sitz bathले के हेल्प गर्छ? Vasodilatation and increase circulation at wound area, keep the wound soft, perineal area become tight, perineal area become clean.
Ma'am, A को हुन्छ vasodilation and increase the
Vasodilation and increases circulation in wound area.
ल गुड है। इपिजियोटोमी पछि हामीले जुन सिट्ज बाथहरू दिन्छ मदरलाई, त्यो सिट्ज बाथ चाहिँ किन दिन्छ? त्यहाँ जुन अब इपिजियोटोमी दिँदाखेरिको जस्तो भ्यासो कन्स्ट्रिक्सन हुने चान्सेसहरू बेसी हुन्छ होइन, त्यो भेसल्सहरू चाहिँ कन्स्ट्रिक्ट हुने, खुम्चिने चान्स बेसी हुन्छ। सो त्यही भएर भ्यासोडाइलेटेसन है, त्यहाँ भएको ब्लड भेसल्सहरू चाहिँ खुलाउनको लागि ताकि ब्लड सर्कुलेसन राम्रो होस् होइन, त्यो घाउ भएको जुन इपिजियोटोमी दिएको ठाउँमा चाहिँ ब्लड सर्कुलेसन राम्रो होस् भनेर चाहिँ हामीले सिट्ज बाथ दिइन्छ है। So vasodilatation and increase circulation and at wound area. What indicates further resuscitation to neonate? Neonateलाई resuscitate गर्नलाई केले चाहिँ इन्डिकेट गर्छ? Breathing normal but arms bluish, Apgar 6/10 in 1 minute, baby is not breathing and cyanosed, अनि breathing 100 beats per minute, 100 beats per minute.
C number.
Baby is not breathing and sinus.
यो त सजिलो छ है। बेबी ब्रिथ गरिरहेको छैन, साइनस गरिरहेको छैन भने हामीले रिससिटेट गर्नुपर्छ भन्ने कुरा थाहा। अर्को, secretion of prolactin occurs after cessation of progesterone, estrogen, follicle stimulating hormone, luteinizing hormone. कुन हर्मोन चाहिँ सिसेसन भन्ने बित्तिकै स्टप हुनु होइन, कुन हर्मोन चाहिँ स्टप भयो भनेदेखि चाहिँ प्रोल्याक्टिन हर्मोन चाहिँ सिक्रेट हुन्छ?
progesterone ma'am.
यसको एन्सर इस्ट्रोजन हो है। इस्ट्रोजन हर्मोन मेनली हाम्रो म्याक्सिमम प्रेग्नेन्सीमा इन्क्रिज हुने भनेको इस्ट्रोजन हर्मोन हो, त्यसपछि प्रोजेस्टेरोन हर्मोन हो है। मेनली अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एस्ट्रोजन हर्मोन स्टप हुन्छ। एस्ट्रोजन हर्मोन स्टप भइसकेपछि चाहिँ हाम्रो बल्ल प्रोल्याक्टिन हर्मोन चाहिँ सिक्रेट हुन थाल्छ। A nurse teaches women in the fertility clinic that after ovulation, the ovum is thought to remain viable for kati hours? 1 to 6 hours, 12 to 18 hours, 24 to 36 hours, 48 to 72 hours.
Ma'am, C को हुन्छ 24 to 30,
24 to 36 hours.
So good है, यो 24 to 36 hours हैन। स्पर्म थियो भनेदेखि
अप टु 24 आवर्ससम्म हुन्छ।
स्पर्म
72 आवर्ससम्म हुन्छ म्याम त्यो।
ल एउटा कुरा के याद राख्नु, तपाईँहरूलाई याद भएन 24 to 36 hours चाहिँ ओभम चाहिँ बस्छ भनेर होइन। जस्तो अब हामीले चाहिँ अब सम्झिनको लागि अब फिमेलले चाहिँ धेरै कुर्दैन, कुर्नु पर्यो भने रिसाइहाल्छ होइन, गइहाल्छ। मेलले as comparison to female, male चाहिँ एकछिन पर्खिन सक्छ है। अब त्यो नर्मली डे टु डे लाइफमा हेर्दाखेरि होइन। सो मेनली हामीले के गर्नु पर्यो भनेदेखि फिमेल भनेको यसमा के भयो? ओभम भयो होइन। ओभम चाहिँ 24 to 36 आवर्ससम्म भनेको 1 देखि 2 दिनसम्म बस्छ होइन, स्पर्मलाई पर्खिन्छ, तर स्पर्म आएन भनेदेखि ऊ हराउँछ है। तर स्पर्म चाहिँ के गर्छ भन्दाखेरि 2 to 3 डेजसम्म उसले पर्खेर बस्छ है, सरी 3 to 4 डेजसम्म उसले पर्खेर बस्छ स्पर्मले चाहिँ। सो स्पर्म चाहिँ अलिकति बेसी टाइमसम्म बस्छ भन्ने कुरा याद राख्नुपर्छ। 24 to 36 आवर्ससम्म ओभम, 48 to 72 hours यदि स्पर्मको सोधेको थियो भनेदेखि चाहिँ 48 to 72 hours है। सो यो पनि सोधिराख्ने क्वेसन हो कि।
म्याम, तर त्यो ओभमको एक्ज्याक्ट ऊ भनेको चाहिँ 48, 24 to 48 होइन कि?
हजुर, यो भेराइ गर्छ, बुक अनुसार गर्छ। 24 to 48, कसैले 1 to 2 days, कसैले 1 to 3 days भनेर पनि लेख्छ होइन। तर अब के हुन्छ भन्दाखेरि एटलिस्ट 1देखि अब एज कम्पेरिजन, अब कम्पेरिजन गरेर हेर्ने यो जुन अब अप्सन्सहरूमा पनि होइन। सो अप्सन्सहरूमा अब जस्तो 12 to 18 त हुँदै हुँदैन होइन, त्यो हुँदै हुँदैन। अनि त्यसपछि अब 48 to 72 सम्म पनि बस्दै बस्दैन भन्ने कुरा हामीलाई थाहा छ होइन। जुन चाहिँ नजिकै भेराइ गर्छ 24देखि 48सम्म जुन नजिकैको रेन्ज छ त्यो रेन्जलाई चाहिँ टिक लगाउने है। त्यो बुक कुनै कुनै बुकले 24 to 36 अब आवर्समा दिएको हुनसक्छ होइन, कुनै कुनै बुकले 24 to 48 hours भनिदिन्छ, कुनै कुनै बुकमा फेरि कहिलेकाहीँ चाहिँ अब आवर्स नसोधेर डेजमा सोधिदिन्छ। त्यो डेज भन्ने बित्तिकै अब कहिलेकाहीँ 1 to 2 days या 1 to 2 days हुने भयो होइन, या 1 to 3 days हुने भयो। मेनली चाहिँ नर्मली 1 to 2 days नै सम्झिँदा हुन्छ ओभमको लागि, किनभने अब 1 to 2 days भन्ने बित्तिकै 24 to 48 hours भइहाल्यो। अनि त्यसपछि अब 3 to 4 days चाहिँ स्पर्म चाहिँ बस्छ है। अर्को, the newborn should pass the urine after birth within कति hours? 72 hours, within 24 hours, within half hours, within 6 hours.
24 hours ma'am.
24 hours.
24 hours है, एन्सर करेक्ट छ। यदि स्टुल सोधेको थियो भने
48।
Meconium,
Meconium stool same हो म्याम, 48 आवर्स नै हो।
मिकोनियम 48 आवर्ससम्म चाहिँ हामीले गर्न मिल्छ है। नर्मली 24देखि 48 आवर्ससम्मै भन्छ मिकोनियम है। यदि मिकोनियम सोध्यो भनेदेखि युरिनको मात्रै याद राख्ने होइन, मिकोनियम पनि सोध्न सक्छ कहिलेकाहीँ, त्यो पनि याद राख्नुपर्छ। अर्को, process by which the organs return to their pre-pregnant state is known as subinvolution, superinvolution, involution, puerperium. के हो यसको एन्सर?
Puerperium.
Puerperium.
प्युपेरियम इन्भोल्युसन होइन र?
है, इन्भोल्युसन हो। यसको अर्ग्यान्स सोधेको छ नि त, अर्ग्यान्स है, अर्ग्यान्स भनेर भनेको छ। Process by which the organs return to their pre pregnant state भन्ने बित्तिकै, अर्ग्यान्स भन्ने बित्तिकै मेनली हाम्रो अब यो यसमा कुन चाहिँ अर्ग्यान आउँछ? युटेरसको कुरा गरिरहेको, मेनली युटेरसको कुरा गरिरहेको। सो यसमा चाहिँ मेनली इन्भोल्युसन अफ युटेरस भन्नु खोजेको है। यसमा नझुक्किने, स्टुडेन्टहरू यसमा झुक्किन्छ। Fundal height greater than expected, persistence of lochia rubra, pelvic pain and heaviness, fatigue. It is because of drugs to induce labor such as oxytocin, subinvolution of the uterus, vaginal laceration, PPH. के हो यसको एन्सर? फन्डल एक्सपेक्टेड।
म्याम पिपिएच हुन्छ।
फेरि फेरि एकचोटि फेरि हेर्ने, किनभने यहाँ सुरुमै दिएको छ है, नझुक्किने है, सुरुमै दिएको छ। यहाँ सुरुमा के दिएको छ? Fundal height greater than expected.
त्यसो भने ma'am sub involution of uterus.
B. Subinvolution of the uterus.
Oh good है, सब इन्भोल्युसन अफ युटेरस। सो झुक्क्याउनको लागि दिएको हो यो लोकिया रुब्रा भन्ने कुरा है, झुक्क्याउनको लागि दिएको हो तपाईँलाई लोकिया रुब्रा भन्ने कुरा। मेनली यसले के भन्न खोजेको छ, स्टेटमेन्टमा के भन्न खोजेको छ भन्ने कुरा चाहिँ अब fundal height greater than expected भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ त्यो सब इन्भोल्युसन अफ युटेरस हो भनेर है। Fundal height greater than uterus भन्ने, ग्रेटर देन एक्सपेक्टेड भन्ने बित्तिकै सो यसको एन्सर बी हुन्छ, sub involution of uterus. When palpating a client's fundus on the second postpartum day, a nurse identifies that it is above the umbilicus and displaced to the right. What does the nurse conclude? There is slow rate of involution. There are retained placental fragments. Next baby is still there. Postpartum hemorrhage.
Ma'am ऊ हुन्छ, there is slow rate of involution हुन्छ।
अरूहरूको एन्सर? साथीले भनेको करेक्ट छ। ए है, there is slow rate of involution. So यसमा अब यो fundus on the second postpartum day, अब सेकेन्ड पोस्टपार्टम डेमा हामीले जुन फन्डल युटेरसको फन्डस चाहिँ पाल्पेट गर्दाखेरि यदि नर्सले it is above the umbilicus and displaced to the right, त्यो के हुन्छ भन्दाखेरि अब जस्तो above the umbilicus and displaced to the right होइन, राइट साइडतिर फर्केको छ अनि त्यसपछि अबोभ the umbilicus छ भन्ने बित्तिकै त हामीले के बुझ्नु पर्यो, इन्भोल्युसन अफ युटेरस भइरहेको छैन होइन। इन्भोल्युसन अफ युटेरस चाहिँ राम्रोसँग भइरहेको छैन, किनभने त 24 आवर्समा त हाम्रो के भन्छ लोवर बोर्डर अफ अम्बिलिकस आइसकेको हुन्छ, त्यसपछि त 1 सेन्टिमिटर 1 सेन्टिमिटर घट्दै जानुपर्ने हुन्छ होइन। सेकेन्ड पोस्टपार्टम डेमा त हाम्रो अझ अम्बिलिकस भन्दा 1 centimeter lower border of umbilicus भन्दा पनि अझ 1 सेन्टिमिटर हाम्रो तल झरिसकेको हुनुपर्छ। तब यसमा के भनेको छ, अबोभ the umbilicus छ नि त होइन, अबोभ the umbilicus छ भनेपछि इन्भोल्युसन अफ युटेरस चाहिँ राम्रोसँग भइरहेको छैन भन्ने चाहिँ बुझिन्छ है। कन्फ्युजन छ यसमा?
छैन म्याम।
यो sub involution of uterus, involution of uterus पनि इम्पोर्टेन्ट छ है। Fundus is not palpable abdominally by कति डेज अफ लेबर? हिजो मैले भनिसकेको छु यो।
म्याम एकै हुन्छ, 8 to 10 days. A B
हिजो मैले भनिसकेको छु। इन्भोल्युसन अफ युटेरस पढाउँदै भनिसकेको छु।
10 to 12.
C ma'am.
है, 10 to 12 days हो, हिजो नै मैले भनिसकेको छु। Within 10 to 12 days fundus palpable नै हुँदैन है। 1 1 सेन्टिमिटर घट्दै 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 जान्छ, त्यसपछि within 10 to 12 days fundus palpable नै हुँदैन। सो यो याद गर्ने है, याद गर्ने इम्पोर्टेन्ट छ यो पनि। Fundus is not palpable abdominally by 10 to 10 days of labour. So labour भएको 10 to 12 days पछि नै फन्डस पाल्पेबल हुँदैन। Which of the following factor promotes involution of uterus? Bed rest, nutritious diet, exercise, breastfeeding. Involution of uterus जुन गर्दै गर्दै जान्छ।
Breast feeding ma'am, डीको हुन्छ।
Breastfeeding होला म्याम।
गुड है, ब्रेस्ट फिडिङ। ब्रेस्ट फिडिङले के गराउँछ? ब्रेस्ट फिडिङ गराइसकेपछि हाम्रो कन्ट्र्याक्सन हुने भयो होइन। सो कन्ट्र्याक्सन भइसकेपछि युटेरसमा भएको रिमेनिङ प्रोडक्ट्सहरू बाहिर निस्किने भयो। बाहिर निस्किसकेपछि के भन्छ, युटेरस चाहिँ अब बिस्तारै बिस्तारै घट्ने भयो। सो ब्रेस्ट फिडिङले चाहिँ इन्भोल्युसन अफ युटेरसमा प्रमोट गर्नलाई एकदमै ठुलो रोल प्ले गरिरहेको है। अर्को, hemorrhage that occurs at 2 weeks of delivery is called के हो? Primary PPH, secondary PPH, antepartum hemorrhage अनि both A and C.
Ma'am, secondary PPH.
Secondary PPH.
Correct छ, यसको एन्सर सेकेन्डरी पिपिएच हो। स्टुडेन्टहरू फेरि कहिलेकाहीँ यसमा झुक्किन पनि सक्छ। फेरि 2 विक्स अफ डेलिभरी भनेर भनेको छ, hemorrhage that occurs at 2 weeks of delivery भनेको छ, फेरि कहिलेकाहीँ दिमागमा 2 विक्स अफ प्रेग्नेन्सी भन्ने पनि याद आउन सक्छ। त्यसले गर्दाखेरि एन्टिपार्टम हेमोरेज भनेर पनि राख्न सक्छ है, त्यो हुँदैन हाम्रो। अब प्राइमेरी जुन हाम्रो पोस्टपार्टम हेमोरेज छ, पोस्टपार्टम हेमोरेजमा पनि प्राइमेरी पिपिएच र सेकेन्डरी पिपिएच हुन्छ। प्राइमेरी पिपिएच चाहिँ विदिन 24 आवर्स है, डेलिभरी भइसकेको होइन, बेबी डेलिभरी भइसकेको विदिन 24 आवर्स चाहिँ यदि पोस्टपार्टम हेमोरेज भयो भने त्यसलाई चाहिँ हामीले प्राइमेरी पिपिएच भनेर भनिन्छ। अनि 24 आवर्स पछि है, 24 आवर्स पछि यदि ब्लिडिङ यदि हेमोरेज भयो चाहिँ त्यसलाई चाहिँ हामीले सेकेन्डरी पिपिएच भनेर भनिन्छ है। Which statement best describes the taking in phase in the process of maternal psychological adjustment? Focus on infant, redefining new role, holding and caring the infant. Mother is passive, dependent and indecisive. यो पनि इम्पोर्टेन्ट छ है। टेकिङ जुन म्याटर्नल साइकोलोजिकल एडजस्टमेन्टमा taking in, taking hold, letting go फेजहरू जुन छ, आइडिया छ यसको बारेमा?
म्याम, डीको हुन्छ, गेस गरेँ।
यो गेस गरेको मिल्छ कि मिल्दैन? ल, म अर्को तपाईँहरूलाई यो सर एउटा भनिदिइहाल्छु। यो जुन म्याटर्नल साइकोलोजिकल एडप्टेसन, यो जुन taking in, taking hold, letting go फेजहरू जुन छ, त्यसलाई चाहिँ हाम्रो रुबिन्स स्टेज भनेर भन्छ है। रुबिन्सले दिएको हुनाले Rubin's stage of maternal psychological adaptation भनेर भन्छ है। अब यो रुबिन्स स्टेजमा चाहिँ के भनेको छ भन्दाखेरि तिनवटा फेजहरू छ। फर्स्ट फेज भनेको टेकिङ इन फेज, जुन चाहिँ डिपेन्डेन्ट फेज हुन्छ है। टेकिङ इन फेज भनेको डिपेन्डेन्ट फेज, यो फर्स्ट पोस्टपार्टम जुन डेलिभरी भइसकेको फर्स्ट 3 डेजमा चाहिँ हुन्छ है। टेकिङ इन फेज डेलिभरी भइसक्यो फर्स्ट 3 डेजमा। सो यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि मदर चाहिँ डिपेन्डेन्ट हुन्छ नि त, अरूप्रति डिपेन्डेन्ट हुन्छ, आफ्नै अब केयर पाउनको लागि होइन, डिपेन्डेन्ट भएको हुन्छ अरूप्रति। सो त्यही भएर यसलाई डिपेन्डेन्ट फेज भनेर भनेको है। टेकिङ इन फेज भनेर पनि भनिन्छ यसलाई, डिपेन्डेन्ट फेज पनि भनेर भनिन्छ है। सबैले नोट डाउन गर्नु है, यो पनि इम्पोर्टेन्ट छ है। यो तिनवटा फेजहरूमा सोधिन सक्छ के के हुन्छ भनेर। सो टेकिङ इन फेजमा फर्स्ट कहिले कहिले हुन्छ भनेर पनि सोध्न सक्छ है। यो चाहिँ फर्स्ट 3 डेज पोस्टपार्टममा हुन्छ टेकिङ इन फेज। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा यो जुन सबै यो इम्पोर्टेन्ट नै छ है, यो जे जे यहाँ आएको छ होइन, यहाँ जे जे परेको छ सबै इम्पोर्टेन्ट छ, तपाईँहरूले नोट डाउन गर्नु है। सो फर्स्ट 3 डेज पोस्टपार्टममा हुन्छ। अर्को भनेको चाहिँ मदर आफूमै फोकस हुन्छ है, इन्फ्यान्टलाई खासै वास्ता गर्दैन, आफूमै फोकस गर्छ, आफू नै अब हुन्छ नि स्लिप, उसलाई अब जुन डेलिभरी टाइमको बेलाको जुन थकाइले गर्दाखेरि उसलाई स्लिप रेस्टमा फोकस हुन्छ, उसको आफूलाई नै फोकस गर्छ। अनि प्यासिभ हुन्छ, डिपेन्डेन्ट हुन्छ होइन, त्यो अनि आफूले डिसिजन्सहरू मेक गर्न सक्दैन है। सो प्यासिभ है, एक्टिभ हुँदैन यो स्टेजमा, प्यासिभ हुन्छ, अरूप्रति डिपेन्डेन्ट भएको हुन्छ। So sense of wonderment when looking at the new, आफ्नो न्यु बोर्न चाइल्डलाई देख्दाखेरि चाहिँ ओहो कस्तो कस्तो मैले हुन्छ नि, मैले अब एउटा न्यु बोर्न एउटा बच्चा जन्माएँ भने त्यो टाइपको वन्डरमेन्ट चाहिँ फिल हुन्छ है डिपेन्डेन्ट या टेकिङ इन फेजमा। अब टेकिङ होल्ड फेज भनेको चाहिँ अब डिपेन्डेन्टदेखि इन्डिपेन्डेन्टमा जानु बिस्तारी बिस्तारी होइन। So dependent to independent phase हो है यो भनेको चाहिँ। अब यो चाहिँ 4देखि 10 डेजसम्म लास्ट गर्छ, 4देखि 10 डेजसम्म। यसमा चाहिँ अब इन्फ्यान्टलाई फोकस गर्न थाल्छ मदरले चाहिँ, mother starts focusing on infant है। अब यसमा चाहिँ फेरि मदर अब एक्टिभ हुन थाल्छ, अनि त्यसपछि अब डिपेन्डेन्ट चाहिँ अब अझै पनि डिपेन्डेन्टै हुन्छ है। सो एक्टिभ हुन थाल्छ, डिपेन्डेन्ट अनि डिसिजन्सहरू चाहिँ आफूले गर्न थाल्छ है, बिस्तारै बिस्तारै डिसिजन्सहरू गर्न थाल्छ। अनि सेल्फ केयर एक्टिभिटिजहरू, बावेल, ब्ल्याडर, ब्रेस्ट फिडिङहरू गर्न थाल्छ। अनि त्यसपछि अब बच्चालाई इन्फ्यान्ट केयर दिनुपर्ने भन्ने कुरामा रेस्पोन्ड गर्न थाल्छ। अब जस्तो बच्चाको लागि यस्तो यस्तो गर है भनेर भन्यो भनेदेखि उसले त्यसमा रेस्पोन्ड गर्न थाल्छ। अनि त्यसपछि may express lack of confidence in caring। अब यसमा चाहिँ अझै उसलाई भर्खर नयाँ फेज भइरहेको हुन्छ। अनि त्यसपछि न्यु बर्नलाई केयर गर्नको लागि चाहिँ त्यस्तो कन्फिडेन्ट चाहिँ फिल भएको हुँदैन टेकिङ होल्ड फेजमा है, किनभने ऊ डिपेन्डेन्ट टु इन्डिपेन्डेन्ट फेजमा गइरहेको छ नि त होइन। त अब लास्ट फेज भनेको चाहिँ लेटिङ गो फेज हो है। लेटिङ गो फेज चाहिँ हाम्रो इन्टरडिपेन्डेन्ट फेज हो। उसले चाहिँ अब ऊ चाहिँ अब अरूप्रति डिपेन्ड हुँदैन, अब आफू नै गर्न थाल्छ है, इन्टरडिपेन्डेन्ट हुन्छ। अब यो चाहिँ 10 डेजदेखि 6 विक्स पोस्टपार्टमसम्म जाने भयो। अब हाम्रो पोस्टपार्टम भनेको 6 विक्ससम्मै हुन्छ नि त होइन। सो फर्स्ट 3 डेजसम्म हाम्रो टेकिङ इन, अनि त्यसपछि 4देखि 10 डेज हाम्रो टेकिङ होल्ड फेज, अनि लेटिङ गो फेज भनेको चाहिँ 10 डेजदेखि 6 विक्ससम्मको हुने भयो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि women finally redefine her new role। अब उसको चाहिँ म आमा बन्ने होइन, अब चाहिँ मेरो रोल्स रेस्पोन्सिबिलिटिजहरू नयाँ हुन थाल्यो भनेर चाहिँ finally redefine her new role। So यो सोधिरहेको हुन्छ है, रिडिफाइन हर न्यू रोल चाहिँ कुन फेजमा हुन्छ भन्ने कुराहरू सोधिरहेको हुन्छ। अनि त्यसपछि see self as separate from infant। So अब इन्फ्यान्ट चाहिँ मदेखि छुट्टै एउटा छुट्टै पर्सन हो भन्ने चाहिँ उसले फिल गर्न थाल्छ। अनि त्यसपछि gives up fantasized image of her child and accepts the real one होइन। त अब के हुन्छ भन्दाखेरि प्रेग्नेन्सीको टाइममा के हुन्छ त, उसले त मेरो बच्चा कस्तो होला के होला भन्ने अब एउटा फ्यान्टासी हुन्छ नि त होइन। सो यस्तो होला मेरो बच्चा भन्ने कुरा सोचिरहेको हुन्छ। सो त्यो चाहिँ अब छोडिदिन्छ है। गिभ्स अप फ्यान्टासाइज इमेज, जुन उसले फ्यान्टासीमा उसले सोचिरहेको पिक्चर थियो आफ्नो बच्चाको होइन, त्यो चाहिँ अब उसले भुलिदिन्छ। अनि त्यसपछि अब जुन अब रियालिटी जे हो त्यो चाहिँ एक्सेप्ट गर्न थाल्छ होइन। जस्तो बच्चा अब जे छ जस्तो छ एक्सेप्ट गर्न थाल्छ। अनि त्यसपछि अब त्यो न्यू रोलमा चाहिँ ऊ रिएडजस्टमेन्ट गर्न थाल्छ है। सो यो तिनवटा फेज यो इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। रुबिन्स स्टेजले दिएको maternal psychological adaptation, taking in phase, taking hold phase र लेटिङ गो फेज भन्ने है। सो यो कुराहरू चाहिँ याद राख्ने, इम्पोर्टेन्ट छ। ल, which statement, अब ल अब अघि भनेको मिल्यो कि मिलेन है त। Which statement best describes the taking in phase in the process of maternal psychology
Ma'am,
है?
in focus on infant.
Taking in, taking,
Take होइन ma'am, holding mother is passive
D, ma'am.
sorry है, मेरो फेरि रिकनेक्ट भयो। ल, टेकिङ इन फेज भनेको कुन फेज थियो?
dependent phase, ma'am.
First phase थियो होइन।
First, हजुर,
उसले इन्फेन्टलाई फोकस गर्छ कि आफूलाई फोकस गरिरहेको हुन्छ?
Herself.
Herself.
उसले आफूलाई नै फोकस गरिरहेको हुन्छ, उसले इन्फेन्टलाई त वास्तै गर्दैन टेकिङ इन फेज फर्स्ट फेजमा। फेज हाम्रो कुन?
होल्ड फेजमा चाहिँ इन्फेन्ट फोकस हुन्छ।
ल, सेकेन्ड फेज कुन थियो?
Taking hold phase.
Taking hold phase.
होइन, टेकिङ होल्ड फेजमा चाहिँ अब कुन चाहिँ हुन्छ? ल, यो अप्सनमा कुन हुन्छ टेकिङ होल्ड फेजमा?
Focus on infant.
अब यसमा बल्ल फोकस अन इन्फेन्ट चाहिँ उसले गर्न होइन। अनि त्यसपछि अब यो यसको एन्सर चाहिँ के भयो टेकिङ इनमा?
D number. Mother is passive, dependent,
D number होला ma'am.
D, ma'am.
indecisive.
है। ल, अघि साथीले गेस गर्नुभएको पनि करेक्ट थियो होइन। So mother is passive, dependent, indecisive होइन। सो मदर प्यासिभ हुन्छ, अरूप्रति डिपेन्डेन्ट हुन्छ, अनि त्यसपछि डिसिजन मेक गर्न सकिरहेको हुँदैन यो फेजमा है, टेकिङ इन फेजमा।
ल, यसरी एकदमै सोधिदिन्छ है क्वेसनहरू। ल, अर्को अब which statement best describes the letting go phase in the process of maternal psychological adjustment? Focus on infant, redefining new role, holding and caring the infant, mother is passive, dependent and indecisive.
Redefine new role.
Seema.
ल, के हुन्छ answer?
Redefining new role.
हो, गुड है। रिडिफाइनिङ न्यू रोल है, मैले अघि तपाईँहरूलाई फोकस गरेर पनि भनेको थिएँ, रिडिफाइनिङ न्यू रोल चाहिँ लेटिङ गो फेजमा हुन्छ है भनेर, इम्पोर्टेन्ट छ भनेर है। फोकस अन इन्फ्यान्ट अनि होल्डिङ केयरिङ इन्फ्यान्टहरू चाहिँ हाम्रो यो जुन सेकेन्ड फेजमै भइसकेको हुन्छ है, टेकिङ होल्ड फेजमै भइसकेको हुन्छ। मदर is passive चाहिँ इन फेजमै भइसक्छ, डिपेन्डेन्ट फेजमा होइन। रिडिफाइनिङ न्यू रोल चाहिँ अब लास्टको फेज, लेटिङ गो फेजमा हुन्छ। रिडिफाइनिङ न्यू रोल, उसले चाहिँ अब नयाँ म आमा भएँ होइन, मेरो नयाँ रोल्स रेस्पोन्सिबिलिटिज हुन्छ भन्ने कुरा चाहिँ यो फेजमा फिल गर्न थाल्छ भनेर मैले भनेको है। सो यसको एन्सर बी हुन्छ। सो यो पनि इम्पोर्टेन्ट नै छ है यिनीहरू पनि। ल, अब लोकियाको बारेमा पनि मैले हिजो तपाईँहरूलाई पढेर आउनु भनेको थिएँ, सजिलो पनि छ, पढेर पनि आउनुभयो होला है। Which of the following secretion consists of more serum, leukocytes, bacteria and less blood from placental site? Lochia rubra, alba, serosa, none.
Serosa, leucocyte र ब्याक्टेरियाहरू भएको।
अरूहरूको एन्सर? यसको एन्सर करेक्ट छ है, लोकिया सेरोसा। ल, अब लोकिया फर्स्टमा अब हाम्रो के हुन्छ? लोकिया रुब्रा कुन कलर हुन्छ, लोकिया सेरोसा कुन कलर हुन्छ, लोकिया अल्बा कुन कलर हुन्छ?
लोकिया रुब्रा रेड कलर हुन्छ, 1 to 2 डेजमा ऊ हुन्छ, डिसएपियर हुन्छ।
Lochia rubra चाहिँ red,
अनि लोकिया रुब्रा पछि lochia serosa हुन्छ, which is pink in color.
serosa
अनि आरमा चाहिँ लोकिया उसमा चाहिँ लास्टकोमा चाहिँ ल्युकोसाइटहरू व्हाइट कलरहरू हुन्छ, व्हाइट सेक्रेसन डिस्चार्ज हुन्छ।
white color.
अनि कति डेजदेखि कति डेजसम्म हुन्छ?
म्याम, रुब्रा चाहिँ डेलिभरी भएको 4 डेजसम्म, अनि serosa चाहिँ 5 to 9।
अनि उता 5 to 6 7।
ल, लोकियाको पनि म एकचोटि सर भनिदिइहाल्छु है। Lochia rubra, lochia serosa, lochia alba हुन्छ, सबैलाई थाहा छ है। फर्स्टमा जाने, फर्स्ट 4 डेजसम्म जाने भनेको नर्मली 3 to 4 days भनौँ न होइन। फर्स्ट 3 to 4 डेजसम्म जाने भनेको लोकिया रुब्रा आरबाट है, आरबाट रेड कलर हुन्छ भन्ने सम्झिहाल्छ लोकिया रुब्रा। त्यसपछि आउँछ lochia serosa, lochia serosa pink कलरको हुन्छ है, लाइट लाइट हुँदै जान्छ है, रेड पिङ्क, अनि त्यसपछि व्हाइट कलरको हुँदै जान्छ लोकिया अल्बा। लोकिया अल्बा हाम्रो व्हाइट कलरको हुन्छ। सो लोकिया रुब्रा हाम्रो 3 to 4 डेजसम्म जान्छ, लोकिया सेरोसा हाम्रो 5 देखि 9 डेजसम्म जान्छ, लोकिया अल्बा चाहिँ 3 to 4 विक्ससम्म हाम्रो जाने भयो। सो अब जस्तो 10 डेजदेखि 3 to 4 विक्ससम्म चाहिँ हाम्रो लोकिया अल्बा जान्छ है। लोकिया रुब्रा रेड कलरको हुन्छ, ब्लडहरू प्रेजेन्ट हुन्छ, फिटल मेम्ब्रेन्सहरू प्रेजेन्ट हुन्छ, डेसिडुआ, भर्निक्स क्यासियोसा, ल्यानुगो, मिकोनियमहरू भनेको सबै बेबीको है, बेबीको यो जुन फिटसको बडीमा प्रेजेन्ट भएको कुराहरू चाहिँ जान्छ। अनि स्मल क्लट्सहरू जान्छ लोकिया रुब्रामा। लोकिया सेरोसामा भनेको अब लेस रेड ब्लड सेल पनि हुन्छ तर थोरै मात्रामा हुन्छ है, थोरै मात्रामा रेड ब्लड सेल्सहरू हुन्छ, धेरै जस्तो ल्युकोसाइट्सहरू हुन्छ, व्हाइट ब्लड सेल्सहरू। त्यसपछि भनेको सिरम, म्युकस अनि टिस्यु डेब्रिजहरू प्रेजेन्ट हुन्छ यसमा। लोकिया अल्बामा भनेको चाहिँ plenty of decidua cells, leukocytes, म्युकसहरू हुन्छ, एपिथेलियल सेल्स, सिरम अनि ब्याक्टेरिया है, ब्याक्टेरिया पनि प्रेजेन्ट हुने भनेको चाहिँ लोकिया अल्बामा हो है। ल, यसमा चाहिँ यो कुराहरू चाहिँ थाहा हुनुपर्छ मेनली। अब कति डेजमा आउँछ, कुन कलरको भन्ने कुरा सोधिरहेको हुन्छ।
यसको एन्सर हजुर।
म्याम। अघि नैको एकचोटि स्लाइड सेयर एकचोटि देखाइदिनु न, फेरि स्क्रिनसट गरिहाल्छु।
ल।
भयो ma'am.
है, अब which of the following is also known as white lochia?
Ma'am serosa हुन्छ।
White lochia.
A
Alba ma'am, alba.
Alba है, अल्बा। व्हाइट भन्ने बित्तिकै अल्बा। Are वर्डहरू है, रुब्रा भन्ने बित्तिकै रेड भइहाल्यो, अल्बा भन्ने बित्तिकै व्हाइट, सेरोसा भन्ने बित्तिकै pink. Which of the following hormone is also known as bonding hormone? Estrogen, prolactin, progesterone, oxytocin.
Oxytocin ma'am.
Oxytocin ma'am.
सजिलो छ है, अक्सिटोसिन बोन्डिङ हर्मोन भनेको अक्सिटोसिन होइन। अब जस्तो ब्रेस्ट फिडिङ जुन स्टार्ट गरिन्छ अक्सिटोसिन हर्मोनले गर्दाखेरि नै कन्ट्र्याक्सन हुन्छ, अनि त्यसपछि ब्रेस्ट आउन स्टार्ट हुन्छ होइन, सरी मिल्क आउन स्टार्ट हुन्छ। अनि त्यसपछि अब ब्रेस्ट फिडिङ गरेपछि मदर र बेबीको बिचमा बोन्डिङ हुन थाल्छ। त्यसलाई अक्सिटोसिनलाई हाम्रो लभ हर्मोन भनेर पनि भनिन्छ होइन। अब लभ परेको बेला होइन, सो त्यतिखेर के हुन्छ भन्दाखेरि जुन हाम्रो अक्सिटोसिन हर्मोन हुन्छ त्यतिखेर चाहिँ हाम्रो बडीमा रिलिज हुन्छ, त्यही भएर अक्सिटोसिनलाई चाहिँ हाम्रो लभ हर्मोन भनेर पनि भनिन्छ है। मदर र बेबीको बिचमा अब बोन्डिङ पनि यो अक्सिटोसिन हर्मोनले गर्दाखेरि नै हुने भएको हुनाले त्यसलाई बोन्डिङ हर्मोन भनिन्छ। ल, After delivery, the uterus reaches its non-pregnant state by the end of 4 weeks, 4 months, 6 weeks, 6 months.
6 weeks ma'am.
6 months.
6 week हो।
Month हो कि
6 हप्ता पनि हुन्छ।
6 months होइन है, 6 weeks, 6 weeks. याद गर्ने पोस्टपार्टम हाम्रो मेनली कहिलेसम्म हुन्छ? 6 विक्ससम्म हो है, 6 विक्ससम्म, 1.5 months. 6 weeks भनेको 1.5 months. So के सम्झिने अब नर्मल्ली हामीलाई अब जस्तो के भन्छ बेबी डेलिभरी भइसकेपछि 6 महिनाको बिदा दिन्छ र सरकारले दिँदैन नि होइन। नर्मली 3 मन्थ्स होइन, पहिला पहिला 45 डेजको दिन्थ्यो ए। सो 6 विक्स भनेको 45 डेज सम्झिने होइन। अब 6 विक्सको हुन्छ नर्मल्ली हाम्रो युटेरस आफ्नो नन प्रेग्नेन्ट स्टेटमा आउन 6 विक्स लाग्छ है, 6 मन्थ्स होइन है, 6 मन्थ्स। एक्सक्लुसिभ फिडिङ चाहिँ कहिलेसम्म गर्नु?
त्यही हो म्याम।
के हो 6 विक्स?
होइन म्याम, 6 मन्थ हो।
होइन, मन्थ हो म्याम, 6 मन्थ।
हो है, 6 मन्थ्स है। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ हामीले 6 मन्थसम्म गर्नुपर्छ। अनि जुन हाम्रो नन प्रेग्नेन्ट स्टेट हो युटेरसको त्यो चाहिँ हाम्रो 6 विक्ससम्म है, नझुक्किने है। 6 विक्स पोस्टपार्टम हुने पिरियड्स भनेको 6 विक्ससम्मै हो। ल हिजोकै कुरा आयो है। टर्म ग्यालेक्टोपोएसिस भनेको के हो? Preparation of breast, maintenance of lactation, ejection of milk, secretion from breast alveoli हिजै भन्छ।
Maintenance of lactation.
Maintenance.
Lactation.
Good है, मेन्टेनेन्स अफ ल्याक्टेसन। ग्यालेक्टोपोएसिस भन्ने बित्तिकै maintenance of lactation. Which hormone is known as galactokinetic hormone?
Oxytocin.
खै अरूहरूको एन्सर हिजो भर्खर हामीले गरेको।
Oxytocin ma'am.
Oxytocin है।
ग्यालेक्टोकाइनेटिक, काइनेटिक भन्ने बित्तिकै मिल्क सिक्रेसन, मुभमेन्ट, काइनेटिक भनेको बित्तिकै मुभमेन्ट हो। सो मिल्क सिक्रेसन गर्ने हर्मोन कुन चाहिँ हो? अक्सिटोसिन, सरी सिक्रेसन होइन, इजेक्सन, मिल्क इजेक्सन है। सिक्रेसन सिन्थेसिस फेरि छुट्टै हुन्छ। अर्को lacto. Which of the following immunoglobulin is present in breast milk? IgA, IgG, IgM.
I
IgA.
एको हुन्छ ma'am, IgA.
होइन, यो सोधिराख्ने क्वेसन हो है, यो एकदम सोधिराख्छ। मिल्कबाट, हाम्रो ब्रेस्ट मिल्कबाट इम्युनिटी हामीले पाउने भनेको आइजिए। प्लासेन्टाबाट इम्युनिटी पाउने भनेको कुन चाहिँ इम्युनिटी हो?
IgG.
Correct है, आइजिजी। हाम्रो ब्रेस्ट मिल्कबाट पाउने इम्युनिटी आइजिए र प्लासेन्टाको थ्रुबाट फिटसलाई पाउने इम्युनोग्लोबिन भनेको आइजिजी हुन्छ है। यो मेन्सन, यो एकदम नोट डाउन गरेर राख्नु है, यो सोधिराख्ने क्वेसन हो। ब्रेस्ट मिल्कबाट फिटसलाई के इम्युनोग्लोबिन आउँछ, अनि त्यसपछि भनेको जुन प्लासेन्टाबाट चाहिँ फिटसलाई के इम्युनोग्लोबिन आउँछ भन्ने कुरा फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो है, यो सोधिरहेको हुन्छ यो question. The process in which the breast is prepared for lactation is called lactogenesis, galactokinesis, mammogenesis, galactopoiesis. ल सजिलो छ, छिटो भनिहालौँ।
Lactogenesis.
Mammogenesis ma'am, breast is prepared.
Breast preparation भन्ने बित्तिकै कुन फेज भन्ने, कुन प्रोसेस हो?
First process mammogenesis.
First process हो है, म्यामोजेनेसिस, ब्रेस्ट प्रिपरेसन। ल्याक्टोजेनेसिस भनेको हाम्रो कुन चाहिँ फेज थियो, कुन चाहिँ प्रोसेस थियो? खोइ बिर्सेको हिजो पढाएको? ल्याक्टोजेनेसिस भनेको हाम्रो सेकेन्ड फेज थियो कि थिएन? Synthesis and secretion of milk, production of मिल्कमा help गर्न, synthesis and secretion of milk, जुन प्रोडक्सन अफ मिल्क गर्ने हाम्रो ल्याक्टोजेनेसिस थियो कि थिएन? होइन? सो ल्याक्टोजिन भन्ने बित्तिकै मिल्क सम्झिने। ल्याक्टोजिन हामीले यदि ब्रेस्ट फिडिङ गर्दाखेरि मदरको जस्तो ब्रेस्ट फिडिङ गर्दाखेरि मिल्क आएन भनेदेखि अब हाम्रो अर्को अप्सन भनेको हामीले ल्याक्टोजिन खुवाउँछ नि, होइन? ल्याक्टोजिन भन्ने बित्तिकै मिल्क सम्झिने, जेनेसिस भन्ने बित्तिकै मिल्क प्रोडक्सन भनेर सम्झिने ल्याक्टोजेनेसिस। म्यामोजेनेसिस भन्ने बित्तिकै मेमोरी ग्ल्यान्ड्सहरू चाहिँ प्रिपेयर भइरहेको छ भनेको जुन ब्रेस्ट चाहिँ प्रिपेयर भइरहेको छ भन्ने बुझ्ने है। ग्यालेक्टोकाइनेसिस भनेको अब इज्याकुलेसन, इजेक्सन हुने, मिल्क इजेक्सन हुने ग्यालेक्टोकाइनेसिस। ग्यालेक्टोपोएसिस भनेको मेन्टेनेन्स अफ ल्याक्टेसन भनेको अब दुध आइराख्ने भनेको प्रोल्याक्टिन हर्मोनले गराउँछ। यसमा नझुक्किने है। अर्को hind milk is rich in के हो? Fat, protein, carbohydrate, minerals
Ma'am carbohydrate.
है, फ्याट है यसको।
Fat.
Hind milk is rich in fat. अब हाइन्ड मिल्क भनेको के हो, फोर मिल्क भनेको के हो भन्दाखेरि फोर मिल्क भनेको जस्तो ब्रेस्ट फिडिङ हामीले गराउँछौँ नि बच्चालाई होइन। सो ब्रेस्ट फिडिङ गराउँदाखेरि अब सुरुमा अब बच्चाले दुध चुस्न थाल्छ, दुध चुस्दाखेरि अब सुरुको जुन मिल्कहरू आउन, मिल्क आउँछ नि होइन, अब त्यो चाहिँ हाम्रो फोर मिल्क हुन्छ है, फोर मिल्क हुन्छ। फेरि कोलोस्ट्रम भनेको छुट्टै हुन्छ, फर्स्ट मिल्क है, जुन 1, 2 to 3 डेजसम्म आउने भनेको येल्लो कलरको भनेको त्यो कोलोस्ट्रम हो। अब यो हाइन्ड मिल्क र फोर मिल्क भनेको चाहिँ हामीले एभ्री टाइम दुध खुवाउँदाखेरि अब सुरुमा खुवाउन थालेपछिको दुध अनि त्यसपछि अब खुवाइसकेर अब दुध खुवाइसक्न लागेको बेलाको दुध भनेको चाहिँ हाइन्ड मिल्क है, फोर मिल्क र हाइन्ड मिल्क भनेर भन्छ। सो फोर मिल्कमा अब सुरुमा आएको दुधहरू चाहिँ पातलो हुन्छ होइन, त्यसमा चाहिँ फ्याट चाहिँ कन्टेन्टहरू धेरै बेसी हुँदैन। हाइन्ड मिल्कमा चाहिँ के हुन्छ भन्दाखेरि फ्याट्सहरू हुन्छ। अब किनभने अब डिपर भित्रको दुध बल्ल आउन थाल्छ नि त, जति चुस्यो बच्चाले चुस्दै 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 गएपछि भित्रको मिल्क बल्ल आउन थाल्छ होइन। सो भित्रको मिल्कमा चाहिँ फ्याट कन्टेन्ट्सहरू चाहिँ बेसी हुन्छ। So hind milk is rich in fat हो है यसको एन्सर। पनि सोधिरहेको क्वेसन हो है। Transient phase of fearfulness, anxiety and irritability during first few days of puerperium is known as के हो अब यसको एन्सर? फियरफुलनेस हुन्छ, एङ्जाइटी हुन्छ, इरिटेट हुन्छ, अनि first few days of puerperium भन्ने बित्तिकै के बुझिन्छ?
Blue ma'am, postpartum blue.
Postpartum.
Good है, पोस्टपार्टम ब्लुज हुन्छ यसको एन्सर। अब यो पोस्टपार्टमको हाम्रो यति नै थियो। हामी अब नेक्स्ट क्लासमा हामी न्युबर्नको बारेमा पढ्छ है। न्युबर्नहरूको पढेर आउनु भोलिको क्लासमा। तपाईँहरूको एक्जाम यो स्याटरडे होइन?
Yes ma'am.
हजुर म्याम।
अनि ट्राभल गर्नुहुन्छ तपाईँहरू एक्जाम दिनलाई?
अँ।
हो, काठमाडौँ नै आउनुपर्ने हो?
हो।
ए ल, त्यसो भए अब हाम्रो यो धेरै त छैन। अब न्यु बोर्नको मेबी नेक्स्ट क्लासमा सकिन्छ। त्यसपछि हाम्रो फ्यामिली प्लानिङको हल्का रिभिजन हुन्छ होइन, फ्यामिली प्लानिङ। अनि त्यसपछि हाम्रो अर्को गाइनेको अलिकति हल्का रिभिजन गराइदिन्छु म है। Normal
Excuse ma'am. Ma'am, हाम्रो त्यो कम्युनिटीको क्लास त हुँदैन कि होइन, अनि त्यो इम्युनिटीको बारेमा पनि थोरै भनिदिनुहुन्छ कि हजुरले भनेर।
इम्युनिटीको
हजुर।
हुन्छ, म इम्युनिटीको बारेमा पनि नेक्स्ट क्लासमा म तपाईँलाई डिल गराइदिन्छु नि त ल।
हस् म्याम।
ल, कस्तो थर्सडेसम्म क्लास राख्दाखेरि हुन्छ, किनभने फ्राइडे त फेरि ट्राभल गर्नुपर्ने होला स्याटरडेको लागि
अँ, हुन्छ म्याम।
है। थर्सडेसम्म हामी क्लास गर्छौँ, अनि त्यसपछि हाम्रो जस्ट त्यति दिनसम्म रिभिजन चाहिँ म सकाइदिन्छु। ल, भोलिको क्लासमा त्यसो हामी न्युबर्नहरू डिल गर्छौँ। म भ्याएँ भने अब अलिकति 1.5 आवर जति क्लास लिन्छु नि त त्यसो भए है। अब तपाईँहरूसँग धेरै टाइम छैन।
हुन्छ म्याम।
अरू केही कन्फ्युजनहरू छ भनेदेखि हामी डिल गर्छौँ। अनि अघि मैले त्यो म्यासेज देखिरहेको थिएँ, अहिले यहाँ छैन रहेछ। फ्यामिली प्लानिङको क्वेसन जस्तो लाग्यो। म त्यो फ्यामिली प्लानिङको डिल गर्दाखेरि हामी डिस्कस गरौँला है। फ्यामिली प्लानिङ पनि अझै क्लासमा आउनु बाँकी नै छ। न्यु बर्न पछि हामी फ्यामिली प्लानिङ डिल गर्छ, अनि त्यसपछि गाइनेको हल्का डिल गर्छ, अनि यो इम्युनोग्लोबिनको पनि म डिल गरिदिइहाल्छु तपाईँहरूलाई है। ल, यति नै।
हुन्छ म्याम।
ल, पढ्दै गर्नु है, न्यु बर्नको पढेर आउने है भोलि।
हुन्छ ma'am.
Thank you class.
Thank you ma'am.